योगीको आत्मकथा अध्याय 29। रविन्द्रनाथ ट्यागोर र म विद्यालयको तुलना गर्छौं। ईश्वरानुभूतिको नैसर्गिक स्वरूप चराहरू झैं स्वाभाविक रूपले रविन्द्रनाथ ट्यागोरजीले हामीलाई गाउन सिकाउनु भएको हो। योगानन्दजी भन्नुहुन्छ, राँची विद्यालयको 14 वर्षे मेधावी किशोर भोलानाथले यो कुरा मलाई भने जब मैले एक दिन उनको सुमधुर गीतको तारिफ गरे। कुनै उद्दीपन भए पनि नभए पनि ती किशोर सङ्गीतको धारा बगाउन सक्थे। उनले बोलपुरको शान्ति निकेतनको प्रसिद्ध ट्यागोर विद्यालयमा पढेका थिए। मैले आफ्ना ती साना साथीलाई भने, मलाई पनि रविन्द्रनाथको गीत सानै उमेरदेखि कण्ठ हुन्थ्यो। सबै पढेका बङ्गालीहरू र नपढे लेखेका पनि उनका महान गीतहरूमा रमाउने गर्छन्। भोला र मैले ट्यागोरका केही गीतहरू गायौँ जसले हजारौं भारतीय कविताहरूलाई सङ्गीतबद्ध गर्नुभएको छ। केही उहाँका आफ्नै र केही प्राचीन श्लोकहरू छन्। हामीले गीतहरू गाइसकेपछि मैले भने, रविन्द्रनाथसँग मैले उहाँले साहित्यको नोबेल पुरस्कार पाएको तुरन्तै पछि भेट्ने मौका पाएको थिएँ। मलाई उहाँलाई भेट्ने तीव्र इच्छा भयो, किनकि म उहाँको अकूटनीतिक साहसको प्रशंसक थिएँ जो उहाँ आफ्ना साहित्यिक आलोचकहरूको उत्तर दिँदा देखाउनुहुन्थ्यो। मैले हाँस्दै भने। भोलाले उत्सुक भएर ती प्रसङ्गहरू सुन्न खोजे। विद्वानहरूले बङ्गाली काव्यमा नयाँ शैली ल्याउन खोजेकोमा ट्यागोरको कटु आलोचना गरे। मैले भोलालाई बताएँ, उहाँले लोक शैली र शास्त्रीय शैलीलाई मिसाएर लेख्नुभयो र पण्डितहरूद्वारा मन पराइने सीमित नियमहरूको अवहेलना गर्नुभयो। उहाँका गीतहरूमा गहिरो दार्शनिक सत्य र मुटु छुने संवेदना प्रकट हुन्थ्यो, जसमा साहित्यिक छन्दबन्धको परवाह कमै मात्र गरिन्थ्यो। एकजना प्रतिष्ठित आलोचकले रविन्द्रनाथको कटु निन्दा गर्दै उहाँलाई परेवा कवि जो आफ्ना गीतहरू पैसामा बेच्छ भनेका थिए। तर ट्यागोरको प्रतिशोध चाँडै आयो। सम्पूर्ण पश्चिमी साहित्य जगत उहाँको प्रशंसामा नतमस्तक भयो जब उहाँले आफ्नो गीताञ्जलीको अङ्ग्रेजीमा अनुवाद गर्नुभयो। पण्डितहरूको समूह जो कुनै दिन उहाँको आलोचना गर्थ्यो र जसभित्र एकजना आलोचक समेत थिए, उहाँलाई बधाई दिन भनेर शान्ति निकेतन पुग्यो। रविन्द्रनाथले जानी जानी लामो समय कुराएपछि आगन्तुकहरूलाई भेट्नुभयो अनि उनीहरूले गरेको प्रशंसा निष्प्रिय भावमा मौन रहेर सुन्नुभयो। अन्त्यमा उहाँले उनीहरूको उनीहरूकै भाषामा आलोचना गर्दै भन्नुभयो, भलादमीहरू, तपाईहरूले अहिले दिनुभएको मिठो बास्ना आउने सम्मान तपाईहरूकै विगतको गनाउने आलोचनासँग मेल खाँदैन। के मैले नोबेल पुरस्कार पाउनुमा र तपाईहरूको अहिलेको सराहनामा कुनै मेल छ? म अझै पनि तपाईहरूलाई अप्रसन्न पारेको त्यही कवि हुँ जसले आफ्ना श्रद्धा सुमनहरू बङ्गालको मन्दिरमा चढाएको थिए। अखबारहरूमा रविन्द्रनाथले दिनुभएको निर्भीक स्पष्टीकरणको विवरण छापिएको थियो। प्रशंसाले नमातिएका मानिसको स्पष्ट वक्तृत्व मलाई मन पर्यो। मैले भोलालाई अगाडि भने, कलकत्तामा उहाँसँग मेरो परिचय उहाँका सेक्रेटरी CF Andrews, एकजना अङ्ग्रेजी लेखक र प्रचारक जो महात्मा गान्धीका निकट मित्र थिए, उनले गराएका थिए। एन्ड्रुजले साधारण बङ्गाली पोसाक धोती लगाएका थिए। उनी रविन्द्रनाथ ट्यागोरलाई स्नेहपूर्वक गुरुदेव भनेर सम्बोधन गर्दथे। रविन्द्रनाथले मेरो हार्दिक स्वागत गर्नुभयो। उहाँको व्यक्तित्व हिसी लाग्दो, मिजासिलो र सज्जनताले पूर्ण झल्किन्थ्यो। उहाँको साहित्यिक पृष्ठभूमिबारे मेरो प्रश्नको उत्तरमा मलाई बताउनुभयो कि उहाँ मुख्य रूपले धार्मिक ग्रन्थहरू र चौथौ शताब्दीका कवि विद्यापतिका काव्यबाट प्रभावित हुनुहुन्छ। यी स्मृतिहरूबाट प्रभावित भएर म रविन्द्रनाथले लेखेका पुराना गीतहरू गाउन थाले। आफ्नो प्रेमको दियो बाल शीर्षकको गीत भोला र म विद्यालयको मैदानमा टहल्दै आनन्द साथ गाउँथ्यौँ। योगानन्दजी अगाडि भन्नुहुन्छ, राँची विद्यालयको स्थापनाको 2 वर्षपछि मैले रविन्द्रनाथबाट शिक्षाको उद्देश्य र आदर्शबारे विचार विमर्श गर्न शान्ति निकेतन आउने निम्तो पाएँ। म एकदमै खुसीका साथ त्यहाँ गएँ। म पुग्दा विश्वकवि आफ्नो अध्ययन कक्षमा बसिरहनु भएको थियो। हाम्रो पहिलो भेटमा जस्तै मलाई यस्तो लाग्यो, उहाँ एउटा चित्रकारले चाहेको जस्तो अति उत्तम पुरुष रूपको विशिष्ट नमुना हुनुहुन्थ्यो। उहाँको सुन्दर तरिकाले कुँदे जस्तो उत्तम कुलीन अनुहार लामा लामा कपालले सुशोभित थियो। ठूला रसिला आँखा, देवदूतको झैँ मुस्कान र बाँसुरीको जस्तो मिठो आवाजले वास्तवमा सबैलाई मुग्ध पार्थ्यो। अग्लो शरीर, गम्भीर व्यक्तित्व भएका कविमा नारीको जस्तो कोमलता र बालकहरूको जस्तो निश्चलता थियो। कुनै पनि अप्रतिम कविको आदर्श मूर्त रूप अरू कसैमा त्यति उपयुक्त हुन सक्दैन जति यी मधुर गायकमा थियो। उहाँ अगाडि भन्नुहुन्छ, ट्यागोर र म तुरन्तै हाम्रा विद्यालयहरूको तुलनात्मक अध्ययन गर्न थाल्यौं। दुवैको स्थापना अप्रचलित आदर्शका आधारमा भएको थियो। हामीले अनेक समान लक्षणहरू भेट्यौं, जस्तै खुल्ला स्थानमा शिक्षण, सरलता, छात्रको क्रियात्मक रुचिका लागि पर्याप्त अवसर। तर रविन्द्रनाथले साहित्य र काव्यको अध्ययनमा सङ्गीत र गीतद्वारा स्वअभिव्यक्तिमाथि बढी जोड दिनुभयो, जस्तो कि मैले भोलामा देखिसकेको थिएँ। शान्तिनिकेतनका विद्यार्थीहरू मौन रहने अभ्यास गर्थे, तर योगको कुनै तालिमको व्यवस्था त्यहाँ थिएन। विश्वकविले राँचीमा योगदा व्यायामका ऊर्जा प्रदान गर्ने व्यायामहरू र ध्यान योगको शिक्षा प्रणालीबारे मैले बताएका कुराहरू बडो मन लगाएर सुन्नुभयो। ट्यागोरले आफ्नो प्रारम्भिक शिक्षा प्राप्तिमा आएका कठिनाइहरूको उल्लेख गर्दै भन्नुभयो, पाँचौं कक्षापछि म स्कुलबाट भागेँ। उहाँले हाँस्दै भन्नुभयो, म तुरन्तै अनुभव गर्न सक्थेँ उहाँको आन्तरिक कवि हृदयको कोमलता शुष्क र कठिन अनुशासनको विद्यालयीय वातावरणमा पक्कै पनि अपमानित हुन्थ्यो होला भनेर। त्यसै हुनाले मैले हरियो रुखमुनि खुल्ला आकाशको तल शान्ति निकेतनको स्थापना गरेँ। ट्यागोरले अगाडि भन्नुभयो। उहाँले मनोरम बगैँचामा अध्ययन गरिरहेको सानो समूहतिर इसारा गर्दै भन्नुभयो, फूलहरू र गाउने चराहरूका बीच बच्चाले नैसर्गिक वातावरण पाउँछ। त्यहाँ उसले आफ्ना व्यक्तिगत प्रतिभाहरूको विकास सुगमताले गर्न सक्छ। असली शिक्षा बाहिरको स्रोतबाट थोपरिएको हुनुहुँदैन, आन्तरिक ज्ञानको अनन्त राशिलाई बाहिर झिकेर पाउनुपर्छ। मैले उहाँको समर्थन गर्दै भने, साधारण स्कुलहरूमा युवाहरूको आदर्शवादी र वीर पूजा गर्ने भावना तथ्याङ्क र कालक्रमको विशेष खानाले गर्दा भोकभोकै रहन्छ। विश्वकविले आफ्ना पिता देवेन्द्रनाथका बारेमा स्नेहपूर्वक बताउनुभयो, जसले शान्ति निकेतनको स्थापनामा उहाँलाई प्रेरणा प्रदान गर्नुभएको थियो। बुवाले मलाई यो उर्वर भूमि प्रदान गर्नुभयो, जहाँ उहाँले पहिल्यै एउटा अतिथि गृह र मन्दिर बनाइसक्नु भएको थियो। रविन्द्रनाथले मलाई बताउनुभयो, मैले सन् 1901मा मात्र 10 जना बालकहरूबाट यहाँ आफ्नो शैक्षिक प्रयोग प्रारम्भ गरेको थिएँ। नोबेल पुरस्कारबाट आएको 8000 पाउन्डको सम्पूर्ण रकम यसैको विकासमा खर्च गरेँ। उहाँका बुवा देवेन्द्रनाथ महर्षि नामले विख्यात हुनुहुन्थ्यो। उहाँ एक अद्भुत व्यक्ति हुनुहुन्थ्यो, जुन कुरा उहाँको आत्मकथाबाट थाहा हुन्छ। युवावस्थामा उहाँको 2 वर्ष हिमालयमा ध्यान गर्दै व्यतीत भएको रहेछ। उहाँका बुवा द्वारकानाथ ट्यागोर बङ्गालभरि आफ्नो उदारता र समाज कल्याणको कामका लागि प्रसिद्ध हुनुहुन्थ्यो। यस सुप्रसिद्ध वंशबाट थुप्रै प्रतिभा सम्पन्न श्रृङ्खलाहरूको जन्म भएको रहेछ। रविन्द्रनाथ ट्यागोर मात्र होइन, उहाँका सबै नातेदारहरू रचनात्मक सिर्जना गर्थे। उहाँका भतिजाहरू गगनेन्द्रनाथ र अवनीन्द्रनाथ भारतका अग्रणी चित्रकार थिए। रविन्द्रनाथका भाइ द्विजेन्द्रनाथ आत्मदर्शी दार्शनिक थिए, जसलाई पशु पक्षीहरूले समेत माया गर्ने गर्दथे। रविन्द्रनाथले मलाई त्यही अतिथि गृहमा एक रात बस्न आग्रह गर्नुभयो। साँझ आँगनमा विश्वकविको नाट्यचित्र र जम्मा भएको समूह देखेर म आनन्दित भएँ। अतीतका सम्झनाहरू आउन थाले। मेरा अगाडि जुन दृश्य थियो त्यो प्राचीन आश्रमको जस्तो थियो। आनन्दमग्न गायकलाई भक्तहरूले घेरेका थिए। सबैजना ईश्वरीय प्रेममा आकण्ठ डुबेका देखिन्थे। ट्यागोरले मित्रताको प्रत्येक गाँठोलाई सामञ्जस्यको डोरीले बाँध्नु भएको थियो। उहाँले कहिल्यै पनि जबरजस्तीको विचार थोपर्नु भएन। उहाँ सबैको हृदयलाई अदम्य आकर्षणको चुम्बकले झैँ तान्नुहुन्थ्यो। काव्यका दुर्लभ फूलहरू ईश्वरको बगैँचामा फुलेर सबैलाई आफ्नो नैसर्गिक सुगन्धले आकर्षित गर्दथे। रविन्द्रनाथले सुमधुर आवाजमा आफ्ना केही उत्कृष्ट नवीन कविताहरू गाएर सुनाउनुभयो। उहाँका अधिकांश कविता र नाटकहरू उहाँका शिष्यहरूको आनन्दका लागि शान्ति निकेतनमा रचिएका थिए। उहाँको कविताको सौन्दर्य उहाँले हरेक पंक्तिमा गर्नुभएको ईश्वरीय गुणगानमा लुकेको हुन्थ्यो। यद्यपि उहाँ सिधै भगवानको नाम लिनुहुन्न थियो। उहाँ भन्नुहुन्थ्यो, गायनको आनन्दमा मत्त मैले आफूलाई बिर्से र हे ईश्वर, म तिमीलाई आफ्नो साथी मान्छु। योगानन्दजी भन्नुहुन्छ, अर्को दिन दिउँसो खाना खाएपछि म त्यहाँबाट बेमनले बिदा भएँ। उहाँको सानो विद्यालय अन्तर्राष्ट्रिय विश्वविद्यालयका रूपमा विकसित भएकोमा म अत्यन्त आनन्दित छु। विश्व भारतीमा संसारका विभिन्न देशका विद्वानहरू आदर्श वातावरणको अनुभव गर्दछन्। र यस अध्यायको समापन योगानन्दजीले रविन्द्रनाथजीकै कविताका केही हरफहरूबाट गर्नुभएको छ। जहाँ मन भयमुक्त छ र शिर ठाडो छ, जहाँ ज्ञान निशुल्क छ, जहाँ संसार संकीर्ण गार्हस्थ्य भित्ताले टुक्रा टुक्रा भएको छैन, जहाँ शब्दहरू निस्कन्छन् सत्यबाट, जहाँ अथक परिश्रमले पूर्णतातिर डोर्याउँछ, जहाँ विवेकको सङ्लो झरना मृत विचारहरूको निर्जन मरुभूमिमा हराउँदैन, जहाँ मन तपाई अर्थात् ईश्वरलाई डोर्याएर अगाडि बढाउँछ विशाल र फराकिलो बाटामा। त्यस स्वतन्त्रताको स्वर्गमा परमपिता हाम्रो देश जागोस्। रविन्द्रनाथ ट्यागोर। यसैका साथ यो अध्याय पनि समाप्त भएको छ। मित्रजन, ध्यान दिएर सुन्नुभएकोमा हृदयदेखि हार्दिक धन्यवाद।